एउटा अँध्यारो रात थरथराउँदै मेरो अघिल्तिर नियमबद्ध आइरहेको छ। मेरो ओठको कम्पन कति पनि घट्न सकेको छैन, तर मलाई बार्दलीबाट बल्दै निभ्दै गर्ने यो सहरको दृश्यले मोहित बनाउन छोड्दैन। म सम्झन्छु, बल्नु निभ्नु त रहेछ झिलिमिली। म पनि त यस्तै गरी कति निभेको छु आफैभित्र अनि कति बलेको छु आफ्नै दुनियाँमा। आफू आफै रहेछ जीवन। भेटेर आफ्ना भएकाहरू त केवल क्षणिक हुँदा रहेछन्, जो आउँछन् र मनलाई आफ्नो बनाएर लान्छन् अनि अल्झाइरहने याद पठाउँछन्। यतिन्जेल भोटकाको बोतल आधा भइसकेको हुन्छ। चुरोटबाट निस्किरहेको धुवाँ मलाई छोडेर आकाशतर्फ उठ्ने क्रम रोकिएको छैन। यो धुवाँ र आफ्नो मान्छे मलाई उस्तै लाग्छ। म यो धुवाँमा सधैँ उसको मुहार देख्छु र त बार बार यो बार्दलीमा आफूलाई चुरोट सल्काइरहेको पाउँछु। यो धुवाँ र ऊ मलाई भिन्न लाग्दैन। किन पनि भिन्न लाग्दैन भने ऊ पनि मेरो मनमा बसिदिन्छ र बेखबर भएर गइदिन्छ। जसरी आफैले सल्काएर आफ्नै छातीभित्र सजाएको यी धुवाँहरू निस्किएर भाग्छन्। जिन्दगी के हो र? जाबो दोहोरो सास न हो, धुवाँ जस्तै हावामा उडिदिन्छ र खरानी भएर सकिन्छ। तर भन्ने बित्तिकै त्यसरी सहजै कहाँ रित्तिन्छ जीवन? अनगिन्ती मोडहरूसँगै कति भोग्नुहुन्छ, कति सहनु, कति रुनु र कति रमाउनुहुन्छ भागमा। यिनै निर्थक कुराहरू मनभित्र खेलाउँदै गर्दा उसको म्यासेज आउँछ, नदी I am sorry, म तिमी भित्रै छु आज पनि। अनि सम्झन्छु, मेरो लागि यो म्यासेज लेख्नु पनि मेरो खोक्रो निधारमा थियो। कति विचित्र छ है भगवानको लीला। मान्छेसँग भगवानले मुख दिएका छन्, जसलाई जति बेला जे भन्न मन लाग्छ उसलाई त्यो कुरा भन्न छुट छ र जुन बेला जसरी जता पनि हेर्न छुट छ आँखाहरूलाई। अनि मन त झन् जता पनि चल्ने बनाइदिएको छ। यसको कुनै सीमा हुँदैन, जसलाई रोक्न सक्ने कुनै पर्खाल पनि छैन। यसो भएर त मान्छेहरू मनलाई सक्ने जति प्रयोग गरिदिन्छन्। मन दुख्छ यो जान्दा जान्दै पनि मान्छे अरूको मन चिथोर्न थोप्पो भरको डर मान्दैनन्। यो म्यासेज उनै बहाबको थियो। बहाबसँग पहिलो पटक हाम्रो भेट बसको आधा सिटमा भएको हो। खोइ कुन कुन मान्छेहरू कहाँ कहाँ भेटिन्छन् थाहा छैन मलाई, तर हामीले आधा सिटमा एक अर्कालाई देख्यौँ। यसरी भएको हाम्रो भेटले हामी दुवैलाई नजिक बनायो। मलाई अझै याद छ, दोस्रो पल्ट बानेश्वरमा हाम्रो भेट भएको थियो। त्यसपछिका भेटहरू गनिसाध्य लाग्दैन मलाई, किनभने त्यसपछि हामी एक अर्काको प्रेममा पर्यौँ। यो बीचका घटनाहरू कति मिठा छन्, कति अमिला र तिता छन्, तर जे हुनु प्रेममा भएको थियो। यसो भन्न विवश छु आज। मेरो पनि कथा छ प्रेमको। लभ you सानी, ऊ यसरी च्याटको सुरुवात गर्थ्यो। मात्र लभ you र सानी, म ठुस्किन्थेँ उसँग। होइन मेरी सानी, ऊ मलाई फुरुक्क पारिदिन्थ्यो। यसरी नै हर सपनाहरूको पर्खाल उठाउँथ्यौँ र भत्काउँथ्यौँ, छिनमै रमाउँथ्यौँ र छिनमै बेसरी रुन्थ्यौँ। यतिसम्मको प्रेम त सबैले गर्छन्, हामीले पनि गर्यौँ। म रुँदा ऊ भन्ने गर्थ्यो, किन रुन्छौ नदी, मेरो प्रेम रुवाउने छ र? आँसुलाई पुछेर, छैन त्यस्तो होइन बहाब, यसो भन्न मलाई कर लाग्थ्यो। मलाई उसको सब थोक मन पर्थ्यो, विशेष उसको त्यो मुस्कान। माया पनि उसले मलाई मरेरै गरेको हो। मेरो लागि उसले के गरेन? सहरका हर रमाइलो र सुन्दर ठाउँहरूमा मलाई सामेल गराउँथ्यो। मन लागेका र मन नलागेका खानेकुराहरू मलाई खुवाउन टाढा टाढा होटलहरूमा पुर्याउँथ्यो। यति मात्र होइन, मेरो हर दुःख सुखमा सधैँ साथ दिइरहन्थ्यो। कतै जान परे मलाई लिएर जान्थ्यो। यसरी ऊ सँगसँगै हिँड्न पाउँदा मैले आफ्नो संसार भुलिसकेकी थिएँ। मलाई उसको बाहेक अरू कोहीको परवाह हुन्न थियो। उसलाई पनि सायद म बाहेक अरू खास नलाग्दो हो र त ऊ मेरै लागि भनेर हर दिन सोचिरहेको पाउँथेँ। ऊ मन पर्ने र नपर्ने कुरामा मलाई केयर गरिरहन्थ्यो। मलाई उसको केयर गर्ने ह्याबिट मन पर्थ्यो। तर यो सब कुरा धेरै पुरानो भइसक्यो। आज त्यो समयले मलाई बेसरी पछारेर धेरै दूर भइसकेको छ। म निकै वर छु जहाँ ती अतीतहरूलाई सम्झेर मुटु कुडाउँदै एक कुनामा रुन मात्र सक्छु। मेरो भागमा त आँसु पनि दुःखमा मात्र रहेछ। म त सुन्थे, आँसु सुखमा पनि पोखिन्छ, तर त्यसरी सुख हुँदै आँसु छल्काउने पल मेरो जीवनमा बाटो बिराएर पनि आएन। आउँछन् त केवल मुटु टुक्राएर लास बनाइ जानेहरू आउँछन्, आउँछन् त मझधारमा मलाई रेटेर जानेहरू आउँछन्, अनि आउँछन् रातारात सपनामा बिउझाएर कालो अन्धकारको छाया देखाउनेहरू। 6 महिनापछि आज उसले मलाई म्यासेज गर्दैछ। हाम्रो सारा प्रेमको सिमाना नाघेर उसका हर पाइलाले मेरो छातीमा टेक्दै ऊ अस्ट्रेलिया पुगेको छ आज। आज्ञा, उसको अर्धाङ्गिनी, उसको मुटु, उसको रगत र सास। बाप मेरै थियो, मैले नै प्रेम गरेकी हुँ। मलाई जीवनका कुनै पनि हारहरूसँग गुनासो छैन, कहिले गुनासो गर्दै बाँचिन पनि। जे थिएँ सुखी थिएँ, कारण ऊ मेरो साथमा जो थियो। म यति कुराले मेरो प्रेमबाट हारे कि आज्ञाले जस्तो मैले उसलाई डिपेन्डेन्टमा अस्ट्रेलिया लान सक्ने हैसियत ममा थिएन। ऊ त मलाई सधैँ स्वार्थी देख्ने मान्छे। ऊ आफै हिजो खोइ कुन स्वार्थमा आज्ञाको पिछा भएर गयो, म यो जान्दिन। समयसँग मान्छेहरू रङ्ग फेर्छन् भन्ने सुनेकी हुँ, विश्वास थिएन। आज उसले यो कुराको सही जवाफ दिएर गयो। म विश्वासिली भएकी छु कि मान्छेहरू पैसामा बिक्छन् बिक्छन्, मायामा बिक्ने यहाँ धेरै छन्। म आफै पनि बिके, तर पैसामा किन्नेहरू मैले आफ्नै जीवनमा भोगे। थाहा छैन मैले अझ अरू के के भोग्नु छ। ऊ समयसँग चल्ने मान्छे, पर्खाइ उसको रोजाइ होइन। मेसेजको रिप्लाई पर्खन नसकेर यत्तिकैमा उसको फोन आउँछ। सानी। हजुर, सकभर सम्हालिएर भन्छु, केमा बिजी? रक्सी र चुरोटमा। अब उसले मेरो आवाजलाई कर्कश किसिमको सुन्दो हो, तर मलाई खेद छैन। भइसकेको कुरासँग गुनासो गर्नु बेकार छ। मैले यो उसैबाट सिकेकी हुँ। नदी, किन तिमी यस्तो ओभर ड्रिङ्क नगर न सानी, आफ्नो हेल्थको केयर गर यार। मसँग के बाँकी छ र मैले आफ्नो केयर गरौँ? तिमीलाई थाहा छ त मेरो लाइफ कति बेकामको छ, म कति बेकामे छु, कति थोत्रो र मैलो छु। यसो भनिरहँदा मलाई रुन आइरहेको थियो। मेरो आँखाका डिलहरू आँसुका कलिला थोपाहरूले भरिँदै आएका थिए। गह्रौँ भएर मन पोखिन मेरो अनुमति खोजिरहेको थियो। म पनि धुवाभित्र आफूलाई अडाउने प्रयास गर्दै थिएँ। भित्रभित्रै रुमलिनु त छ मेरो विवशता। मैले स्वतन्त्र भएर हिँड्न कहिले पाएकी छु र? बन्दी छु म आफ्नै जीवनसँग। अब ऊ मौन भयो। उसले एक शब्द बोल्न सकेन। उसको यो मौनतालाई गिजाएर भनिदिन्छु, तिमी यसरी नबोलेको सुहाएन बाहा। अति नभन नदी, मन दुख्छ। मसँग पनि मन छ अरूको जस्तै। दुनियाँको मन भेला पार्दै हिँड्ने तिमीसँग किन नहुनु मन? सबैको मन लुट्नेहरूलाई पनि पीडाले दुखाउँछ र? यसो भन्न मेरा ओठहरू नतम्सिएका होइनन्, तर म चुप रहेँ। कति पटक त मैले ओठहरू टोकेरै आफूलाई शान्त बनाएकी छु भने छुटिसकेको उसँग आज म आफूलाई यसरी किन व्यक्त गरौँ? अब के अर्थ छ उसँग व्यक्त हुनुको, जो मेरो सपनाको पनि लायक छैन, जसको म खेलौना हुँ। हातमा चुरोटको धुवाँ सकिन लागिसकेको थियो। त्यही बेला ऊ रुन्चे आवाजमा भनिदिन्छ, तिम्रो मेरो रिलेसन टुट्यो, म स्याहार्छु, तर मेरो भन्दा तिम्रो लाइफ सुन्दर छ, तिमी स्ट्रङ छौ नदी, यसकारण म ह्याप्पी छु। मैले यो कुरालाई पनि ओठ टोकेरै स्वीकार गरिदिएँ। ऊ सायद ठिक भन्दै थियो। ऊ खुसी छ, तर उसले नबुझेरै बोल्यो, म के छु कसो छु यो स्वयंलाई त चेतना छैन, ऊ कसरी भन्न सक्छ कि मेरो लाइफ सुन्दर छ भनेर। तिमी खुसी हुनुले मलाई पोल्दैन बाहा, म अर्काको खुसी लुट्ने लुटेरा जो परिन। मेरो ओठबाट यसै यो वाक्य निस्किए। मलाई थाहा छ शब्दले आगो भन्दा बढी पोलिदिन्छ, भए पनि आज कुनै किसिमका गौरव भावहरू मनभित्र बाँकी रहने छैनन्। बाँकी अब के छ र? थोरै म छु, थोरै रात छ, के थाहा भोलि यो रात फेरि फर्कन्छ फर्कन्न। मलाई नफर्किनेहरूसँग औधी डर लाग्छ। मलाई जानेहरूको कुनै भरोसा लाग्दैन। भरोसा त मलाई म आफैसँग छैन। नदी, मैले तिमीलाई धेरै सताएको छु, अब सताउने छैन। तिम्रो हर शब्द सुन्नेछु, तिमीलाई मान्नेछु, सुख दुःख आधा आधा बनाउनेछु। म यो नर्कलाई त्यागेर तिम्रो पासमा आउँदैछु, मलाई हेला नगर। एकाएक मेरो शरीरमा झट्का महसुस हुन्छ। आँखाभरि यत्र त्यत्र ताराहरू चम्कन्छन्। धेरै पछि आज फेरि ऊ रुँदै थियो। यो रुदनले मलाई बनाउन सम्मको आहत बनाउँछ। म कुन समय गुज्रदैछु अलमलमा पर्छु। उसका यी प्रत्येक वाक्यहरू रोदन मिसिएर अस्पष्ट भएका थिए। यो रात धमिलिँदै थियो, जस्तो हाम्रो सम्बन्ध धमिलो भइगएको थियो।
अचानक मेरो ओठबाट यो वाक्य निस्किन्छ, हो सानी, मलाई तिम्रै काख चाहिन्छ, तिम्रै छातीको संसार चाहिन्छ अनि तिम्रै आँखाभित्रको सपना चाहिन्छ। म तिम्रो मुटुको धड्कन सुन्दै जिन्दगी काट्न चाहन्छु। मलाई तिम्रो मुटु चाहिन्छ। यसो भन्दै गर्दा उसको रुवाईले मलाई चुहाइसकेको थियो। मेरो आँखाबाट नचाहेर पनि चार धारा आँसुले सानो धर्को बनाउँदै गलासम्म झरिसकेको थियो। खोइ यो आफ्नै आँसु पनि किन यसरी गद्दार गर्छ? जब उसको आवाज मेरो मनले सुन्छ, आँसु यसै दर्किदिन्छ। हाय मेरो सस्तो आँसु। जब आँसुले आँखा भरिन्छ, ओठ निशब्द हुँदा रहेछन्। म कुनै वाक्य बोल्नै सकिनँ। सपना जस्तो लाग्छ, तर होइन, बार्दलीमै छु। चुरोट सल्काएकै छ, कुकुरहरू भुक्न छाडेका छैनन् र सहर अझै चम्किरहेको छ। हिजो मेरो छातीमा लात मारेर जाने ऊ आज आफ्नो जिन्दगीको भिख मागिरहेको छ मसँग। यसलाई कसरी विश्वास गर्न सक्छु? अविश्वास गर्न त अब मलाई रहर लाग्न छाडिसक्यो। विश्वास गर्न सक्ने मुटु म कहाँ कहाँ छ र? छैन, छैन मसँग तिम्रो लागि मुटु, छैन सपना, छैन तिम्रो नाउँमा सधैँ धड्किदिने छाती। यसो भन्न रहर लाग्छ तर सक्दिनँ। यति भन्ने आँट मेरो मुटुसँग भइदिएको भए आज म उसलाई चिन्दिन थिएँ। दुवैजना रोयौँ। अब हाम्रो कलमा भिडियो जोइन भयो। हामीले एक अर्कालाई देख्यौँ। रोएको आँखा, डराएको ओठ, दुखेको मुटु, आधा कप रक्सी र ठुट्टे चुरोट अनि नकाटेको दाढी सहितको त्यो माया लाग्दो उसको अनुहार, यति हेरेर मेरो मन चसक्क भयो। मैले सिधा हेर्न पनि सकिनँ। ऊ पनि मलाई हेरेर रुक्क हुँदै बेसरी रोइरहेको थियो। रुवाई त उही हो, तर आफूले चाहेको आफ्नो मान्छेसँग रुनुमा किन यति मजा आउँछ? सायद कमलाई थाहा छ, कतिलाई त थाहा नहोला रुनुमा पनि कति मजा छ भनेर। अक्सर मान्छेहरू रुन डराउँछन्। हाँसुने हाँसुको लाइफ पनि बोरिङ लाग्ने हुन्छ, महसुस गर्नुहोस्। मलाई यति बेला रुन रहर लाग्छ जति बेला आफ्नो मुटुले बुझ्न नसकेको त्यो मान्छेले सुनिरहेको होस्। मलाई थाहा छ ऊ मेरो प्रतिक्रिया पर्खिरहेको छ। उसका आँखाहरू मसँग आशाभावले टिठाइरहेका छन्। उसको जस्तो मुटु मेरो कहाँ छ र? माया गर्ने मान्छे तडपाउनलाई चाँडै भनिदिए, अनि तिम्रो आज्ञा, मैले उसँग डिभोर्स गर्ने डिसिजन गरिसकेँ। अब म उसको भएर बस्न सक्दिनँ। म ऊबाट मुक्त हुन चाहन्छु। उसले यो कुरा यति चाँडै भन्यो कि मान्यो ऊ यसो भन्न निकै पर्खिरहेको थियो। अब सत्य कुरा बोल्न यसै रहर लाग्यो। मनभित्रको सारा कुण्डाहरूलाई बाहिर निकाल्ने आँट पलाएर आयो। उसका आँखामा आँखा जुधाएर आँसु पुछ्दै मैले भने, तिम्रो सुखी लाइफ, तिम्रो अस्ट्रेलियन जिन्दगी, तिम्रो रोजाइ र तिम्रो खुसीको मान्छे ऊ, जसलाई छाडेर तिमी के गर्न सक्छौ मसँग? म नाथु, तिम्रो जुत्ताको धुलो भन्दा कम महत्व छ मेरो। यसो भनौ, तिमी आफैले यो स्तरको मलाई बनाइदेऊ। हिजो म माथि आगो झोसेर जाने तिमीलाई यो खरानी भएको मुटुले तिम्रै स्वागत भन म कसरी गरौँ? मैले कहिल्यै भनिन। आज एउटा कुरा सुरुवातमै भन्छु, यो प्रश्नले जवाफ तिमीसँग माग्छ बहाब। भन के तिमीलाई जस्तो मलाई अस्ट्रेलिया, अमेरिका, जापान लिएर जाने मान्छे मैले पाउँथिनँ र? रोइरहेको उसका आँखा टक्क रोकिए। मलाई थाहा छ उसले यति बेला सास पनि रोकिरहेको छ। म थप्दै जान्छु, तिम्रो जस्तो सोच र तिम्रो जस्तो प्रेम मेरो भइदिएको भए म यति बेला तिमी जस्तै ठुलो र सम्पन्न कुनै एउटा कन्ट्रीमा मोजसँग बाँचिरहेको हुन्थे। तर म आज यो काठमाडौँको एउटा साँघुरो कुनामा बसेर किन एउटा रक्सीको बोतल र सल्किएको चुरोटसँग जीवन बिताउँदैछु? तिमीलाई थाहा छ? छैन। तिमी त धनको प्रेममा अन्धो भइगएको छौ। अन्धो मात्र होइन, पैसाले तिम्रा कानहरू बन्द भएका छन्। एकछिन ती पैसालाई फालेर म जस्तो रित्तो भएर रित्ता कानहरूले सुन। म आज पनि यो ठाउँमा छु कारण मैले तिमीलाई चोखो प्रेम गरेँ। ऊ ल्यापटपको स्क्रिनमा मलाई ट्वाला परेर हेरिरहेको थियो। मलाई अझै बोल्नु थियो। ऊ पुनः आँसु लिएर फर्कियो, तर आज मलाई यो उसको आँसुले पनि रोक्न सकेन। भनिदिए, बहाब, जिन्दगी एउटा हो, तर यसले एक थोक बाँच्दो रहेनछ जस्तो तिम्रो जिन्दगी। सम्झ त, तिमीले कति जिन्दगी बाँच्यौ, कतिलाई कति थान सपना देखायौ। मैले तिमीलाई पैसा बाहेक अरू कुन कुराको कमी हुन दिएँ भन त? हर रात तिम्रो अङ्गालो मैले थामेकी थिएँ। तिम्रो मन, तिम्रो मुटु त्यति बेला मात्र हर्षले फुल्थ्यो जब तिमी मेरो शरीरसँग मनमानी खेल्न पाउँथ्यौ। भन त, मैले तिमीलाई त्यो सुखबाट कहिले वञ्चित हुन दिएँ? म बिरामी हुँदा, मेरो अफिसमा बिदा नमिल्दा, मेरो आफन्तको घरमा भोजपाटी हुँदा म बिजी छु भनेर तिमीबाट कहिले पन्छिन्थे?
सबका सब प्रश्नको जवाफ देऊ अनि म तिम्रो अनुनय आँखा चिम्लेर हुन्छ भनिदिन्छु। यति भनिसक्दा मनभित्र धेरै आनन्दको अनुभूति पाइरहेकी थिएँ। आँसु उस्तै थियो, वर्षायामको झरी जस्तै। अरू बेला मेरो कुरा सुन्नुपर्दा फोन कटाउने बहाव आज आँसुको भेल बगाउँदै भए पनि मलाई सुनिरहेको थियो। उसको सुनाइमा केन्द्रित भएर फेरि म भन्न थाल्छु, म त सम्झिन्थे मायामा यो सब चल्छ, तर सारा सुखहरू त मबाट तिमीले लुटेका रहेछौ। यसलाई माया भनिँदैन बहाव, लुटेरा भनिन्छ। तिमीलाई मेरो शरीरमाथि खेल्न एउटा खेलाडी बाहेक अरू सोच्न सक्दिन। तिमी आफै सोच, मेरो फेसबुक आइडी तिम्रो इसाराले चल्थ्यो। योसँग बोल्नु, त्योसँग नबोल्नु, यसलाई एक्सेप्ट गर, यसलाई ब्लक गर। मैले तिम्रो सब कुरा मान्थेँ। खै मैले के पाएँ? आज न तिमी छौ न मेरो साथीहरू। मैले तिमीसँग प्रेम नगरेकी भए आज मसँग सयौं साथीहरू हुन्थे। तिनीहरूले मलाई माया नगरे पनि कमसेकम तिमीले जस्तो मेरो फिलिङ्समाथि रेप त गर्दैनथे। यतिन्जेल पनि मलाई उसको मुटु दुख्ला कि भन्ने पीडा आएन। म निर्दयी जो बनिसकेकी छु। निर्दयी र स्वार्थी बन्न त मलाई उसैले सिकायो अनि मलाई समयले चेतायो र मैले बुझेँ। एउटा अँध्यारो प्रेमको एउटा अध्याय। बिस्तारै दिनहरू बितेर जाँदै थिए, जसरी म मेरो हर वयसबाट बितिरहेकी थिएँ। यी दिनहरूमा मैले धेरै पटक हारेकी छु, जितेकी छु। यस अर्थमा हारेको मेरो जीवन, जितेको मेरो जीवन। यो जित र हारहरूभित्र मेरो कोरा सपना र कोरा भावहरू छुटेका छन्, भेटिएका छन्। बाँच्नुको अर्थमा मैले त केवल सास मात्र फेरिरहेकी छु। जिन्दगी त आफ्नै हो, तर यहाँ आफ्नैहरूले नै बढी पीडा सुम्पिँदा रहेछन्। अरूको मन बुझाउन आफ्नै सिंहको मन जो भत्काउनु रहेछ। म आफू भत्किएर पनि उसको संसार सजाउन चाहन्थे, तर आज म आफैको बाँकी छैन। सकिँदैछु म क्रमश मेरो वैशाहरू जस्तै। मेरो पनि त चाहनाहरू थिए होलान्, मैले पनि त मेरो खुसीमा हाँस्नु रहर राख्थे होला, तर म उसको सुखीमा हावी भइसकेको थिएँ। मलाई उसको बन्दी जस्तो भएर बाँच्नुमा बानी परिसकेको थियो। म कोही केटासँग बोले अथवा हिँडे भने पनि ऊ मसँग झगडा गर्थ्यो। ऊ कोही केटीसँग हिँडेको मैले कति भेटेकी छु, तर उसले बहिनी हो भन्थ्यो। मेरो पनि त दाईहरू हुन्थे, साथी हुन्थे, मसँग पनि त उसको जस्तो परिवार थियो, आफन्त थिए, तर अह उसले यो कहिले बुझेन। मैले लगाउने कपडा, कपडाको रङ, खानेकुरा सब उसको रोजाइमा हुनु पर्थ्यो। रक्सी उसैले पिउन सिकायो, चुरोट तान्ने उसैले बनायो। त्यही कुरा त साथीहरूसँग खाँदा मलाई अनेक शब्दहरूले गाली गरिदिन्थ्यो। उसँग खानु हुने कुरा मैले अरूसँग खानु नहुनु कुन नियम हो, म बुझ्दिनँ। यो रात उसको निशब्दतासँगै सकियो। सम्झे अब ऊ मेरो बाटोमा हिँड्न आउने छैन। आओस् पनि कसरी? ऊ मेरो हर प्रश्नको सामु झुक्न सक्दैन। पछुतो छ मलाई, मैले नकामको प्रेम गरेँ, तर मलाई सन्तोष छ यो प्रेमले मलाई स्ट्रङ बनायो। ऊ कहिलेकाहीँ सपनामा आउला, ठिकै छ, मैले माया गरेको मान्छे हो, ऊ आउन रोक छैन। मन न हो, भित्र कताबाट माया गर्छ नै, यदि साँचो छ भने। ऊ भन्थ्यो, रुनेहरू एक दिन हाँस्न सक्छन्, तर अरूलाई रुवाउनेहरू कहिल्यै हाँस्न सक्दैनन्। आशा छ मैले पनि रमाउने दिन पाउनेछु। ऋतु घुमेर आउनेछन् र मलाई लिएर धेरै टाढा जानेछन्, जहाँ मेरो आफ्नो दुनियाँ हुनेछ र म हुनेछु। म एक साँझ उसलाई सम्झेर साँच्चीकै धेरै रोएँ, धेरै बेरसम्म रोएँ। उसँग बिताएका हर समयले मेरो मुटुभित्र उत्सव मनाइरहेका थिए। कालिन्चोक जाँदा खिचेको फोटो हेरेर रोएँ, मनोकामनाबाट बनाएर ल्याएको फ्रेमभित्रको हाम्रो फोटो हेरेर रोएँ। सब ठाउँमा ऊ थियो, उसको याद थियो। म आफैमा उसलाई पाएर रोएँ। ऊ त मेरो लागि रुनु रहेछ, जहिले पनि रुन्थे। कोठाभरि उसले दिएको मेरो बर्थडे गिफ्टहरू हाँसिरहेका हुन्थे। म तिनै गुडिया र उपहारहरू हेरेर रोइरहन्थे। आफू जस्तै धमिलिएको भएर होला मलाई साँझको माहौल मन पर्थ्यो। म बाहिर बार्दलीमा थिएँ। चिसो त्यो मौसमलाई च्यालेन्ज दिँदै मेरो एउटा सिक्रेट सल्काउन मात्र के लागेकी थिएँ। मोबाइलमा रिङ बज्यो, उठाएँ। हेलो। उताबाट पुरुष ध्वनि मेरो कानमा प्रतिनिधित्व भयो। नदी, म तिम्रो बहाब। सुन न, 15 तारिकमा मेरो फ्लाइट छ। म अस्ट्रेलिया छोडेर आउँदैछु सधैँको लागि। म नेपाल आएर तिमीसँग बिहे गर्दैछु, रेडी भएर बस्नु। फोन कट भयो। हातबाट नसल्किएको सिगरेट भुइँमा झर्यो। म निरीह भएर उभिरहेँ। लाग्यो चिसो हावाहरू पनि स्तब्ध र स्थिर छन् यति बेला।
रंगी सारी गुलाबी
तपाई अहिले सुन्दै हुनुहुन्थ्यो मेरो प्रिय लेखक प्रयास दुमी राईद्वारा लिखित लघु उपन्यास म मरेको दिन, म वाचिका सुषमा राईको साथमा। यतिन्जेल हामीलाई धैर्य गरेर सुनिदिनुभयो, यसको लागि हृदयदेखि नै धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। यसरी नै बाँकी दिनहरूमा लघु उपन्यासहरू लिएर आउने बाचा गर्दै आजलाई भने यति नै।